पूर्ण टिमलाई एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। सुरुमा यो आरवाईडीसँग हामी फाइनेन्सिङको क्रममा जोइन भएका थियौँ र उहाँहरूले हामीलाई यो बाइकको फाइनेन्सिङको बारेमा बुझाउनुभन्दा पहिला हामीले बाइकमा अलि ठुलो भोल्युममा कसैलाई पनि फाइनेन्स गरेको थिएन र उहाँहरूको प्रोजेक्टको प्लानिङ सुनिसकेपछि मलाई चित्त बुझ्यो। मैले त्यहीँनिरै हुन्छ ल तपाईँहरूको हामी अगाडि बढौँ, हामी गरिदिन्छौँ भने। यो कारण के थियो भने यसको उहाँहरूको जुन प्लान सुन्दाखेरि आज अगाडि पनि मैले यहाँ विदुर सरले कुरा गर्दाखेरि मैले सुनिरहेको थिएँ कि हामीले 3 महिना बाइक भाडामा दिएर चलाएको मान्छेले 3 महिना पछाडि अर्को नयाँ बाइक किनेर आउनुभयो। मैले त तपाईँहरूकोबाटै कमाएर यति बाइक किन्न सफल भएँ भन्ने एउटा इक्जाम्पल मैले अगाडि नै सुनिसकेँ। यो प्रोजेक्टले के गर्न सक्छ त भन्दा स्वदेशमा 3 महिनामा एउटा बाइक किन्न सक्ने भनेको 1-1.5 लाख कमाई विदेश जान भनेर सायद केही डकुमेन्ट प्रोसिड्योरको लागि आउनुभएको थियो होला कोही, उहाँहरूले 3-4 महिना यहीँनिर काम गर्दै गर्दा अर्को नयाँ बाइक किन्न सक्नुभयो, आफ्नो फ्यामिलीसँग सँगै बस्नु भएको छ, आफ्नो स्किललाई डेभलप गर्नुभएको छ। फेरि स्टार्टिङ फेजमै उहाँहरूको यो खालको growth upcoming 1 year 2 year 3 year हुँदै गर्दाखेरि त उहाँको राम्रो हुँदै जान्छ। विदेशमा जाने भनेको त यति पैसामा 1 महिनाको लागि जाने भनौँ भने त्यो दसौँ वर्षको लागि त्यही नै हो। त्यहाँनिर 1 वर्षमा बढ्ने, 2 वर्षमा बढ्ने, त्यो बिजनेसको ग्रोथ चाहिँ 50% 100% ग्रोथ हुने चाहिँ देखिँदैन। ताकि नेपालमा के देखियो त भन्दा विदेश जान हिँडेकाहरूलाई पनि हामीले रोक्न सक्ने, स्वरोजगार बनाउन सक्ने त्यो सम्भावना चाहिँ उहाँहरूको प्रोजेक्टको एउटा खाका मैले सुन्दाखेरि मैले त्यतिखेर नै यसलाई बुझेको थिएँ। तपाईँहरूको प्रोजेक्ट राम्रो रहेछ, तर मोनिटाइजको पार्टलाई अलिकति राम्रोसँग सँगसँगै अघि पछाडि डे टु डे बेसिसमा टाइटली गर्नुभयो भने यो प्रोजेक्ट चाहिँ सफल हुन्छ भन्ने हिसाबले हामीले फाइनेन्सिङ पार्टनरको हिसाबले पनि ओके गरेका थियौँ। यो हिसाबले पनि के देखिन्छ भन्दा धेरै मान्छेहरूलाई हामीले यहीँ रोक्न सक्छौँ, स्वरोजगार बनाउन सक्छौँ। त्यो not only उहाँहरू, फाइनेन्स गर्नेले पनि त्यसमा एउटा साथ भयो, बेच्नेले पनि यस्तो खालको कम्पनीहरूलाई अलिकति प्राथमिकता दिएर केही सहुलियत सर्भिसदेखि लिएर अन्य कुरामा पक्कै पनि हेरिदिनु हुनेछ, यहीँ हुनुहुन्छ सर। यो सबैको लागि चाहिँ सबैतिरबाट जो जो हामी जोडिएका छौँ हामी सबैको सहयोग सपोर्ट हुँदै गर्दा उहाँहरूले अझै धेरै भविष्यमा राम्रो गर्दै जान सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र अझ धेरै भविष्यमा उन्नति प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।